नमस्कार। माननीय ऐन महर अनि भूतपूर्व मन्त्रीसम्म भइसक्नु भएको माननीय महेश बस्नेतज्यू, उहाँहरूसम्म अथवा उहाँहरूको सचिवालयसम्म, उहाँहरूको चाहिँ आसपासको मानिससम्मलाई सेयर गरेर यो भिडियो पुर्याइदिनु होला है। संसद भवनमा कुन नैतिकताले उफ्रिनुहुन्छ ऐन महरज्यू? अनि विभिन्न खालका चाहिँ वक्तव्य दिँदै हिँड्नुहुन्छ महेश बस्नेतज्यू, कुन नैतिकताले? तपाईँहरू बलात्कारी हो भनेर मैले भन्न खोजेको छुइनँ, तर तपाईँहरू बलात्कारी हो भन्ने कुरो चाहिँ, भ्रूण हत्या र बलात्कारी हो भन्ने कुरो चाहिँ तपाईँहरू आफैले साबित गर्नुभएको छ। कारण कसरी भन्यो भन्दाखेरि माइतीघर मण्डलामा मलाई फलानु फलानुले बलात्कार गर्यो भनेर चाहिँ ती महिलाहरू बसिरहेका छन् त्यहाँनिर। यो मेरो आँखाले देखिया मात्रै होइन, मेरो आँखाले मात्रै देखिया त होइन होला, पुरै सारा संसारको मान्छेले, नेपाली मात्र नभइकन विदेशीहरूले पनि देखिया छन् यो त। अब के चाहिँ ती दुईजना महिला जसले मलाई चाहिँ भ्रूण हत्या गर्यो अनि मलाई चाहिँ बलात्कार गर्यो भनेको छ कि उहाँहरू दण्डित हुनपर्छ है। लोग्ने मान्छेलाई, एउटा इज्जतदार व्यक्तिलाई फलानुले मलाई बलात्कार गर्यो भनेर चाहिँ आरोप लगाउनु जस्तो बेइज्जती र मानहानि भनेर पुग्दै पुग्दैन, कुनै रीतिले पुग्दैन है। यस्तो बेइज्जती, त्योभन्दा अर्को बेइज्जती हुँदै हुँदैन। ऐन महरज्यू र बस्नेतज्यू, उहाँहरू दुईजनाले चाहिँ, हजुरहरू दुईजनाले के गर्नुपर्छ भनेर भन्दाखेरि सफाइ लिनुपर्छ। तपाईँहरू बलात्कारी होइन, किन चुप लाएर बस्नुहुन्छ? तपाईँहरू चुप लाएर बस्नुहुन्छ भने भन्ने बित्तिकै मैले चाहिँ भने तपाईँहरू बलात्कारी नै हो, किनकि तपाईँहरू चुप लाएर बस्नुभयो हो। तपाईँहरू चाहिँ सम्मानित व्यक्ति, आफ्नो मान सम्मान नहराउने नै हो भन्ने भएपछि तपाईँहरूले के गर्नुपर्छ? तपाईँहरूले चाहिँ सफाइ पाउनुपर्छ, सफाइ लिनुपर्छ। होइन भने तपाईँहरू बलात्कारी हो। बलात्कारीहरू, भ्रूण हत्या गर्ने यस्ता अपराधीहरूले बोलेको हामी सुन्दैनौँ, सुन्नु हुँदैन। नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाबा, भाइ बहिनीहरू, नानी बाबुहरू, विशेष गरिकन जेनजीहरूले यी दुईजनाको कुरा सुन्दै नसुन्नुहोस्। किन नसुन्नुहोस् भनेपछि उहाँहरू बलात्कारी हो भनेर उहाँहरू आफैले प्रमाणित गर्नुभएको छ। उहाँहरूले सफाइ लिनै पर्छ। उहाँहरूले सफाइ अदालतबाट उहाँहरूले यो त होइन, यिनीहरूलाई झुटा आरोप हो भनेर अनि त्यो झुटा आरोप लगाउने दुईजना महिलालाई चाहिँ दण्डित गर्नुपर्छ। अनिखेरि मात्रै हामी के भन्छौँ, तपाईँहरू दुईजना चाहिँ साँच्चै सही रहेछ भनेर हामी भन्छौँ। होइन भने तपाईँहरूले बोल्ने नैतिकता नै छैन। आफ्नो नैतिकतालाई कायम राख्नुहोस्।